लाई त अब गुफातिर सिद्ध गुफा माथि जहाँ हामी हिजो गएको थियौँ। ल सरहरू त झर्नु भयो त।
यसरी यहाँ धनियाँ बनाउँदैछौँ कसैले के
ल धनियाँ बनाउँदैछौँ सबै बसेर। हामीले अब पिकनिक खान आँटेको। ल हेर्नु त पुरै यस्तो। ए यहाँ सबै ग्याङ।
मलाई यहाँ छोरीले दुःख दिएर हैरान भयो।
हामी यसरी पलेटी मारेर सुका रोटी के अरे आलुको तर बल्ल बल्ल मुख धोइयो हामीले त। जाडो भयो, कस्तो चिसो पानी त हातमा सिरुबारीको रमाइलो झलक हेर्दै अब निस्कियो। मर्निङ साथीहरू फ्रम सिरुबारी। ल हेर्नुहोस् पानीले यहाँ भव्य घुम्न आएको त भव्य पारीको। ओए के लाउन नि बिजुली चम्केर 6 बज्यो, हामी यति चाँडै उठिसक्यो जाग्यौँ। हेर्नु त्यो पानी कस्तो तरो आएको छ क्या पानी। ल हेर्नु ल कत्रो तरो छ पानी। यहाँ पिसाब अत्तै छ त जान सकेन र यो त्यता बाहिर छ यो होमस्टेमा। ए परै जानेको पिर भयो भन्दा नि म त पानी आयो भनेर घुम्न भन्दा नि यो जान कसरी होला, बाटो बिचमा कच्ची छ नि त, अनि कच्ची बाटो कसरी जाने भन्ने भइसक्यो। हेर्नु त पानी कत्रो छ, तरो पानी आयो। बल्ल बल्ल मुख धोइयो हामीले त। जाडो भयो, कस्तो चिसो पानी त हातमा राख्दा त बल्ल बल्ल मुख धोइयो पानी त। आज पुर्याउने हो रे हो र बुटोलमा पनि पानी आएर साथी। ल हेर्नु कस्तो छ, म बाहिर मौसम देखाएको चाहिँ हल्का कम भएछ, कस्तो छ पुरा यति ल हेर। साथीहरू सबै भित्र सुत्नु भयो, आन्टीहरू अरू दिदीबहिनी देख्न सक्नुहुन्छ यस्तो छ मौसम। त्यो लालुपात हेर्नु न कस्तो फुलिरहेको, मैले हिजोको भ्लगमा पनि देखाएको थिएँ हजुरहरूलाई। पुरा यस्तो पुरा गाउँ देखाउँथेँ मैले, के गर्ने पानी आएको कता जाऊँ खै कता जाऊँ के गरौँ केही देखिन्न। यताबाट त हामी बसेको घर यो हो है। हो पानीले कहाँ बाहिरतिर निस्किनै सकेन नि साथी। यतातिर सबै यता यता साइडमा सबै घरहरू यिनीहरू बस्ने खालका, हाम्रो चाहिँ यो हो। तर फाइनल्ली मान्छेहरू फेरि तर सकिन्न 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 बाहिर जान धेरै चिसो छ। अब मेरो मोबाइलमा चार्ज नै छैन, लाइन आयो भने चाहिँ भ्लग आउँछ, लाइन आएन भने अब जहाँ लाइन छ त्यहाँ गएपछि बल्ल भ्लग आउँछ है त। ल स्टेडियम गाइड के के हुन्छ। बिहान बिहान नास्ता, अब आज शनिबार असन चिज नखाने साथी, यता भित्र नास्ता खान आएँ म। अब नास्तामा सुका रोटी बनाइदिनु भनेको छ, सुका रोटी खाएर जाने हो बाहिर। ल यस्तो ट्याक्क बसेर खानु पर्यो। हामी यसरी पलेटी मारेर सुका रोटी के अरे आलुको तरकारी खायौँ। यता आन्टीहरू नि खाँदै हुनुहुन्छ। लाइन नआएर भत्ते सान्छ साथी, मेरो त 20%मा झरिसक्यो, त्यही नि मैले अझ भिडियो गर्न छोडी छैन। ठिक छ, अब कतिसम्म जान्छ मेरो भिडियो, लाइन आउला जस्तो छैन, पुरा पानीको पानी पानीको पानी छ, पुरै नगरौँ। तर गाडीमा जाने भने चार्ज हुन्थ्यो कि, गाडीमा त हुन्थ्यो नि त, गाडीमा जाँदा हुन्थ्यो। तलै छ गाडी फेरि, कसरी हो बल्ल नास्ता खाइयो, कति बेला निस्किने थाहा छैन। ल हामी चाहिँ अब एकदम सब रेडी भइसक्यो, यी कपडा लाएर सबै बिहानको रेडी भइसक्यो। 8 बजी यहाँबाट निस्किने भनेको, अब पानीले साथ दिएन नि त, लौजा गाडीले त हरन बजाइसक्यो साथीहरू। फोटो भिडियो के के गर्न मन थियो, अझै केही पनि भएकै छैन। हाम्रो गाडीले हरन लगाइसक्यो, निस्किने बेला भइसक्यो। ए यसरी म सुट सुट लाएर रेडी भइसकेँ है त। ल अब चाहिँ हामी निस्किन्छौँ, मेरो चार्जै छैन कि म यति यति चिच्च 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 भएर भिडियो त्यस्तो गराइरहेको छु। माथि सिरुबारी लेखेको ऊ त्यहाँ माथि चाहिँ भ्यू टावर रहेछ, यता माथि ऊ त्यहाँ देख्न सक्नुहुन्छ, यता भ्यू टावर छ, त्यहाँ सिरुबारी लेखेको रहेछ ऊ बनाहन। अनि यस्तो मजाको रहेछ कि हेर्न त। तर आज चाहिँ एकदम पानी यस्तो आयो नि, ठुलो पानी आयो, लाइन साइन यहाँ केही छैन। राति चार्ज नलाई सुतिएछ, रमाइलो भयो बेलुकाको रमाइलो, यस्तो रमाइलो भयो। अब चार्ज नलाई सुतेपछि अब चार्ज पनि त सक्यो नि खालि भिडियो बनाउँदा। ल है त, अब कता कता गएर भेटिन्छ। सिरुबारीको रमाइलो झलक हेर्दै अब निस्कियो निस्कियो ल झलक। पानीलाई आएर खुलेपछि यस्तो मस्तको मौसम भयो। टेन्टनान। हामीलाई त अब गुफातिर सिद्ध गुफा माथि जहाँ हामी हिजो गएको थियौँ। ल सरहरू त झर्नु भयो त, कता हामी जाने? जाऊँ अनि यी बल्ल आयो त हामी तल जाने अब
जाम अब हामी त बिहेबारी निस्क्यौँ।
भयो, हामी त के बिदा हुन पर्यो र
यहीँबाट जाने। त्यो सिरुबारू लेखेका
भयो, अब जाउँ सबैले हुइरहेको खिच्ने।
त्यसमा जाम
ल है साथी, हामी यो सिरुबारी लेखेबाट यो के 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 शालिग स्थापना उ रहेछ यहाँ बनाएको लेखेको, हामी झरियो यहाँबाट नि। सब फोटा सोटा खिच्दै हुनुहुन्छ सबैजना। मैले एउटा किन बल्ल बल्ल हाने, झन् धेरै ग्रुपमा त हुने रहन्छ कि गाह्रो हुँदैछ कि यता झन् धेरै ग्रुपमा त फोटो खिच्ने मेसै पो नपर्ने,
मेसो नमिल्ने भिडभाड हतार
नपाई हतार के हतार मात्रै हुने रहेछ। हामी त्यही पनि गइयो, ठिकै लाग्यो। ल आमा कस्तो हाम्रो गाडीहरू त्यहाँ छन्, हामी रोडमा निस्किसक्यौँ। ल हेर्नु मस्तले माथि फोटो खिच्दै हुनुहुन्छ, अझै कति बेला झर्ने थाहा छैन।
हामीलाई मलाई यहाँ छोरीले लेखे दुःख दिएर हैरान भयो, के गर्ने हो र
यहाँ सबै ग्याङ के एकचोटि झरिन यो नानी मानिन, दिदीलाई चाहिँ गाह्रै भयो जे भए पनि। अब सबैजना ल हेर फोटो खिच्न लागेछन् माथि त। ए लौ न उहाँ हेर्नु त फोटो खिचाइनन् टोलीले।
भयो हामीलाई
अब हाम्रो त त्यस्तै भयो, फोटो खिचाइ अलिअलि भयो। देख्न सक्नुहुन्छ हजुरहरूले शीतलो बिहान यत्रो झमझम पानी आयो होइन, कति जाडो। हामीले यता नक्कल पारेर यतिको लगाएको हो कि, भित्रभित्र जाँदैछ, भित्रभित्र त जाँदै छ नि, नक्कल पारेर यतिको लगाएको। अहिले गाडीमा जाँदा त तातो भइहाल्छ ऊ हुन्न, तर बाटो चिप्लो छ कि भन्ने यस्तो मनमा डर त्यति छ, बाटो चिप्लो भए भन्ने होइन कति डर लाग्यो मलाई त। उता डराएर अब यसरी छैनन् दिदी त, बाटो चिप्लो कसरी
किन नखेर किन बस्छ, राम्ररी गइन्छ सबै त छन् के
हो त नि। अनि केही हुन्न। अनि ल हामी सिरुबारीलाई बाई बाई गरेर ल साथी।
पानी नआयो भने
यति राम्रो बारी छ नि हेर्न, पुरा जोतेर मकै रोपिसक्यो नि। अन्त पानी आएको गर्छ, हुन नि हुन्छ होला कि खेती। मौसम हेर्न यहाँ पारी यतिकन त्यो बादल देखिएको तल तल मात्रै के, अरू सफा आकाश त बादल नै छ, तर यो तलतिरको मौसम एकदम सफा। ल होमस्टे यता माथि छ, ऊ त्यहाँ सिरुबारी लेखेको छ। सुन्ताको आमा छोरी यहाँ टाउका चस्मा बसेका छन्। ओ हेलो गीता ढकालजी, यहाँ चार्ज यसो चार्ज सकेको मोबाइलहरू भिड।
हुन्छ हजुर।
यता हाम्रो टोली हुनुहुन्छ। ए कति त यहाँ अझै फोटाइदिए हुनुहुन्छ। ओ त्यहाँ ल हेर्नु सबैजना यहाँ गफ गफ चलिरहेको छ। ल है ल, ए अहिले ठ्याक्कै 8:35मा यहाँबाट यो सिरुबारीबाट हिँडिसकियो, अलि ओह्राइसक्यो। यसरी यहाँ मादल बजाउने भजन गाउने सबै भइरहेछ। सुरुमै भगवान्लाई सम्झेर हिँडेपछि रमाइलो यात्रा हुनुहुन्छ। यता अङ्कलहरू हुनुहुन्छ सबैजना। हामी चाहिँ यहाँ ताली बजाउने गीत गाउने यता नाच्ने ल हेर्नु रमाइलो गर्दै जाने होला। शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी। कति राम्रो हेर्न बाहिर, वाउ जस्ट वाउ छ यार यो त। कति राम्रो ठाउँ के माथि, हामी त डाँडैमा गएको नि त माथि को अहिले झरिसक्यो नि, उता परै हामी गएको त। हेर्नु साथी यस्तो फाँटमा रोकेर गाडी, यहाँ यस्तो फाँट रहेछ नि त, यहाँ फाँटमा रोकेर हामीले अब पिकनिक खान आँटेको ल। हेर्नु त पुरै यस्तो फाँट छ, यो खेत रोप्ने होला नि त। हाम्रो गाडी यहाँनिर छ, यतापट्टि चाहिँ हामी ऊ त्यहाँनिर गएर अब पिकनिक खाने हो। हेलो प्राप्ति, ल हामी चाहिँ अब पिकनिक खान जान्छौँ। म यता यसरी ल आँखा हेर्न सकेको छैन, पानी आएको नि त, कस्तो मौसम यस्तो राम्रो छ होइन, घाम लगाएर मौसम एकदम बब्बाल राम्रो छ। ल अब त्यहाँ हामी जान्छौँ, सबैले एक घन्टा सामान बोकेर जाने भन्ने कुरा छ। यो हेर्नु न यस्तो कस्तो राम्रो कि यो ठाउँ, यो यस्तो यो ठाउँ कस्तो राम्रो लाग्यो मलाई त। अझै यो रातो रातो पात भएको के हो भन्छु। वाउ, ल हामी चाहिँ अब यहीँ रहन्छौँ एकछिनको लागि। ल अब निस्क्यौँ हामी, सामान लाने हो कि एक घन्टा हामीले पनि। ल सामान लैजानु पर्यो, यहाँ सामान झर्दैछ, के लैजानु? ल ल्याउनुहोस्, मैले सक्ने चिज लैजान्छु। ल खाली नलैजाऊँ, हामी जान्नौँ खाली त। ल जाउँ। सम्बन्धित ठाउँमा आएर यहाँ अब काटकुट हुँदैछ साथी। ल चिया खाएर आइयो रे, राम्रै गर्नुभएछ। ल ऊ आउँदै हुनुहुन्छ सबैजना। यो पिकनिक स्पोटमा त यस्तो शीतल रहेछ हेर्नु, पुरा रुखै रुख छन् कि सब रुखै रुख। यता यहाँ प्याज स्याज काट्ने कार्यक्रम हुँदैछ, भेज खानेलाई भेज, नन भेजलाई नन भेज। उता त्यो के हो त्यो मटर छिल्ने, उता साउन्ड सिस्टम त्यता छ। यता हाम्रो सिर्जना दिदी, ल यता हाम्रो गीता दिदी, सबैजना। त्यहाँ धारो रहेछ, मजाले गर्न उ गर्न मिल्ने होइन, मस्तको ठाउँ, आनन्द लाग्यो। आइएको होइन पिकनिक खान आउँदा। ल कति त उता गाडीबाट अझै झर्दै हुनुहुन्छ। के ठाउँ रहेछ यस्तो फाँट, कस्तो राम्रो कि कति विधि राम्रो भने।
एकदम राम्रो,
यो ठाउँलाई मिर्दी भन्छ कि होइन? मिर्दी
कस्तो राम्रो ठाउँ हो नि, पुरा सम्मकै सम्म त तराईसम्म हुन्छ, त्यो पहाडको सम्म अर्कै राम्रो हुन्छ, त्यो शीतल वातावरण, त्यो भएर पनि कस्तो मजा लाग्यो मलाई त। के एकदम मजा लाग्यो। हेर्नु न यहाँ पुरा काम धन्दा भइरहेको थियो, त्यता मटर त उता खोज्दै हुनुहुँदैछ, यता भेजको लागि पनिर सनिर काट्दै हुनुहुन्छ। ल पनिर भेजको लागि त्यहाँ मटर सबैजना बसेर, अनि यता हुँदैछ भुटुवा सुटुवा के के छ म देखाउँछु ल हजुरहरूलाई। यता हुँदै रहेछ भुटुवा, यहाँ चाहिँ माम पकाउने होला, यहाँ भुटुवाको लागि उमाल्दै हुनुहुन्छ। यता रहेछ के छ यता, यता सिमला मिर्ची सिर्ची, यो टमाटर राइस यता छ। ल आन्टी एकदम भव्यताले काम गर्नुपर्छ है, हामी नाच्छौँ तपाईँले काम गर्नु। ल ल प्याज स्याज कटिङ हुँदैछ।
यसरी यहाँ धनियाँ बनाउँदैछौँ सबै बसेर।
बाबु यता हेर त,
चम्चाले खाना
कसैले पनि नठगिकन आफ्नो काम गर्नुभएको छ यहाँ। ल यो वनभोज कार्यक्रम नै भइरहेछ सहकारी भ्रमण सँगसँगै। कसैले धनियाँ, कसैले टमाटर, कसैले प्याज खुर्सानी यहाँ पाक्दैछ।
बाबु भुइँको नचलाऊ है,
यहाँ द्रुत गतिमा काम भइरहेछ। ल ए पनिर गरेको रहेछ, कुन जस्तो के रहेछ पनिर। यता के छ, यता मासु बन्दै रहेछ, यता बसेछ टोली, कति यता माथि। ओ यता नि के के हुँदैछ पुरा के अरे तरकारीको लागि अचारको लागि सब कुरा हुँदैछ। ल यहाँ रुद्राक्षको बुटो रहेछ साथी हो, सबले हेर्नु न रुद्राक्ष खोजिरहनु भएको छ, कसैले त 5 मुखे 3 मुखे खोज्नु भयो, रुद्राक्ष छ अरे। यता कार्यक्रम हुँदैछ, यहाँ रुद्राक्ष खोजेका रहेछ। आजको हाम्रो भेज खाना अचार, पनिर र मटर, खुर्सानी, सलाद, भात, यही हो। यता सबैजना खाना बसिसक्नु भएको छ। भेज आइटम वाला, नन भेजको त भेज नन भेजवाला अझै आउनु के अरे अझै भएको छैन।
ल हेर्नुहोस्, भेज है हामी सब थुप्रै हुनुहुँदो रहेछ झन् त भेज होला।
भेजवाला पनि रहेछ 1 2 3 4 5 6 7 8 9 10 जना रहेछ आज भेजवाला थुप्रै।
यत्रो रहेछौँ त भेज होला हामी। ए धेरै चाहिँ रहेछौँ, धेरै चाहिँ। ल
ल अब खान थालियो है त साथीहरू। ल एकछिन मेरो त मोबाइल चार्ज सकिन लागिसक्यो। यहाँ त टक्रा टुक्रो बसेर खाना खाने कार्यक्रम हुँदैछ यता सबैजनाको। घामले मैले चाहिँ केही देखेको छैन साथी हो, सबैको खाने बेला भएको छ। भेज आइटम हामीले सुरुमै खायौँ, नन भेज यतातिर हुनुहुन्छ। लौ लौ है लौ लौ, यता यता जताततै नन भेज हो। यता यतासम्म हुनुहुन्छ, यता नै हुनुहुँदो रहेछ। ल ए उहाँ उहाँ केटाकेटी छन् उता, रमाइलो छ। ल वनभोज यहाँ दोरी दोरी हुँदैछ गाडीमा, तर सुनिन्न होला साथी हो।
हामी आधा आधी बाटोमा आइसकेको, एक घन्टा त मोरायो मस्जिदबारीबाट बाटोमा खाना साना खाइदियो, रमाइलो गरेर त मैले सबै भिडियो गर्न पाइनँ किनभने मेरो मोबाइलको चार्ज सक्यो। अहिले बल्ल गाडीमा लगाएर बल्ल चार्ज भयो कि।
अनि यहाँ चाहिँ रमाइलो हुँदैछ, यहाँ सुनिन्न केही पनि है, मैले रमाइलो देखाउन सकिनँ। ल भन्ने ठाउँमा है, चिया खान लाखाम जिरो भन्ने ठाउँमा। यहाँबाट के जान्छ अरे माथि मिर्मी, यताबाट मिर्मी जाँदो रहेछ। यहाँ झरेर हामी त्यहाँ जिरो भन्ने ठाउँमा छौँ साथीहरूलाई हेर्नु। यहाँ चिया खान रोकेको। यस्तो पुरा साना साना होटल रहेछन् कि यहाँ चाहिँ। हेर्नु न, यताबाट सब सानो सानो होटलहरू, अलिकति हाम्रो टोल चाहिँ यतातिर छ अर्को होटलमा, यहाँबाट माथि रहेछ कि यता यो मिर्मी सेती पनि कता कता जाने बाटो त सुईका सुई। यतिखेर नि हेर्नु न मान्छे बाटो बाटो हिँडेका मान्छे होला नि, सब चिया स्या खाने नास्ता खाने रहेछन् यहाँ। आज त म पीडित त परेँ, केही नखानेमा परे, उक्का उक्का आएको छ हौ मलाई त केही नखानेमा। लसुन प्याज नखाएपछि त मेसै नपर्ने रहेछ कि खानामा पनि। मस्तले अब यही चिया भनी खान पर्यो भनेर चिया खाएर रोकिरहेछ। अब कति बजा पुगिन्छ? 7 बज्न लागिसक्यो साथी, कति 6:45 भएछ, ए 6:45 भएछ। अब बुटोल पुग्दा त 9 बज्छ होला पक्कै पनि। यहाँबाट हेर्दै जाऊँ के के हुन्छ। अब रात पऱ्यो, उसमा गाडीमा त पुरै खालि त्यो गीत बजाएर केही उ गर्नै सकिन्न कि भिडियो गर्न। अनि ल है त, के के हुन्छ। यताबाट रहेछ कि मिर्मी जाने सबै हाम्रो गाडीहरू चाहिँ यता रोकिरहेछ, सबै त्यता हुन्छ चिया खानेमा। सुनपाती जाँदै थकै लगाएर यसरी भुइँमा गल्लीमा बस्छौँ गाइस। यस्तो धो भएपछि नि यस्तो सोफा सिटमा धेरै बस्न नि गाह्रो, त्यही भएर सुती सुती खान नि गाह्रो, गर्न नि धेरै गाह्रो, यो बसी बसी खान नि गाह्रो। हामी यसो ठ्याक ठ्याक्क भुइँमा आनन्द यस्तो आनन्द भएको छ भुइँमा। ल हामी पुरै अहिले हामी कुनै के ठाउँमा आयौँ, राति 9 बजिसक्यो।
एक घन्टामा
एक घन्टामा बुटोल पुगेला।
प्लिज।
ए यहाँ त उक्क उक्क पाएर जिन्दगी बमिट नहुने मान्छेलाई नि कस्तो भयो कस्तो भयो कस्तो भयो। यहाँ दिदीलाई त नानीले दुःख रहेछ। हामी यसो फ्रेस हुन झरेको मात्रै, टोइलेट जाने फ्रेस हुने, तर बिजोगै भयो साथी, बिजोगै। यो नखाने बेला हिँड्न त बेकार छ गाडी। रातिमा यताउता हेर्न पाइनँ नि त नि, घुमाएको घुमाइ घुमाएको घुमाइ मात्रै, त्यति झौ भयो मलाई त हौ। अनि साथीहरू ल हेर्नु, अहिले त म त फेरि भ्लग कहाँबाट कहाँ इन्ड गर्दैछु। मैले आएर भ्लग इन्ड गर्न बिर्सेछु हेर्नु, राति 10:30 11 बज्न लागिसकेको थियो हामी घर आउँदा। अहिले चाहिँ म अर्को दिन बल्ल यो भ्लगलाई इन्ड गर्दैछु, बिर्सेछु। आइयो रमाइलो गरी आइयो, तर मेरो मोबाइलमा कति पनि चार्ज थिएन कि, बल्ल बल्ल अलिअलि गाडीमा लाउँदै भिडियो गराउँदै गरिरहेको थिएँ नि त। रमाइलो भयो यात्रा, सुख दुःख गरेर आइयो। तर 2 दिनको लामो यात्रा भयो नि त, सिरुबारी टाढै रहेछ, टाढा नै रहेछ। अब यहाँ बसिराखेको मान्छेलाई जाऊ आऊ 2 दिनमा गर्दा, तर रमाइलो चाहिँ रमाइलो भयो। झन् बाटोमा यो वनभोज पिकनिक गरेको चाहिँ एकदम रमाइलो, झन् उहाँ बस्न नि रमाइलो भयो। बेलुका पखको हजुरहरूले देखिहाल्नुभयो, रमाइलो भयो। अनि बिहान पनि लाइन आएन, मोबाइल चार्ज थिएन, सबै कुरा कैद गर्नु त सकिएन चार्ज नभएको भएर, तर अरू कुरा रमाइलै भयो, राम्रै भयो, हाँसी खुसी घर आइयो। मैले त्यो दिन भ्लग इन्ड गर्न बिर्सेछु। यो टिका पनि लगाएको छु मैले आज, किन भन्दा यो चाहिँ भ्लग हेरेपछि थाहा हुन्छ हामी कहाँ गएर आएको भनेर। अनि बल्ल मैले अहिले एडिट गर्दा इन्ड गरेको रहन्छु, त्यही भएर बल्ल इन्ड गर्दैछु है त। ल इन्जोय गर्नुभयो होला हजुरहरूले मेरो भ्लग हेरेर। त्यस्तै रहेछ है सिरुबारी, मैले देखाएँ हजुरहरूलाई। मिल्छ भने एकचोटि अवश्य जानु होला, राम्रो छ, रमाइलो छ सबै कुरा। ल है त, bye bye. Don't forget to like, comment, share and subscribe.